जीवनको अर्को नाम भनेकै पीडा, सङ्घर्ष, दुःख यस्तै यस्तै लाग्छ हामीलाई। एउटा समस्या समाधान गर्यो अर्को आइहाल्छ, अर्को गर्यो फेरि अर्को आइहाल्छ। निसन्देह दुःख छ, सङ्घर्ष छ, पीडा छ, समस्या छ, तर जसले दुर्घटना गराउँदैछ, जसले षड्यन्त्र गर्दैछ, तिनको मनमा त सदैव डर हुन्छ। जब जङ्गलमा आगो लाग्छ तब सबभन्दा सुरक्षित को हुन्छ? कुनै पनि नयाँ घरमा बस्न जाँदैछौ भने जहिले पनि ख्याल गर्नु, त्यसमा निस्किने द्वार कुन छ भनेर पहिल्यै चेक गर्नुपर्छ। र बलिष्ठ पुरुषलाई देखेपछि तिनको मन गुणिन्छ, उनी मार्न त कता हो कता, भीमलाई कसरी प्राप्त गर्ने भन्नेतिर सोचे। जीवनको अर्को नाम भनेकै पीडा, सङ्घर्ष, दुःख यस्तै यस्तै लाग्छ हामीलाई। हामीलाई हाम्रो दुःख, हाम्रो समस्या, आफ्नो दुःख, आफ्नो समस्या सबैभन्दा ठुलो लाग्छ। समस्याले हामीलाई कहिल्यै पनि छोड्दैन। एउटा समस्या समाधान गर्यो अर्को आइहाल्छ, अर्को गर्यो फेरि अर्को आइहाल्छ। यस्तो लाग्छ कि जीवन यही सङ्घर्ष, यही दुःख, यही पीडा र त्यसलाई समाधान गर्नका लागि हामीले गर्ने दुःख, हामीले गर्ने सङ्घर्ष नै जीवनको परिभाषा हो जस्तो लाग्छ। यी दुःख, पीडा र हामीले त्यसलाई निदान गर्नका लागि हामीले गर्ने सङ्घर्ष नै जीवनको योग हो जस्तो लाग्छ। तर हामीले कहिल्यै पनि यो ख्याल गर्दैनौँ कि यिनै दुःखहरू, यिनै पीडाहरू, यिनै समस्याहरू जो हामीले दिनदिनै जीवनमा भोगिरहेका हुन्छौँ, यिनैले हामीलाई हाम्रो व्यक्तित्वलाई निखार्नका लागि, हाम्रो जीवनलाई सफल बनाउनका लागि सहायक भूमिकाहरू निर्वाह गरिरहेको हुन्छ। तर जीवनका दुर्भाग्यपूर्ण भोगाईहरू, समस्याहरू यी हाम्रा लागि अवसर हुन्, हाम्रो व्यक्तित्वलाई निखार्नलाई, हाम्रो जीवनलाई सफल बनाउनलाई। जस्तो हामीलाई थाहा छ, विभिन्न चुटाइहरू खाएपछि, आगोमा राखिएपछि एउटा फलाम हतियार बन्छ। जीवन पनि त्यस्तै हो। जीवन सफल बन्नलाई यस्ता दुःखहरू, सङ्घर्षहरूको आगोमा बल्नुपर्छ, आँधी बेरी हुन्डरीहरूबाट जुधेर अगाडि बढ्नुपर्छ। अनि बल्ल अनि बल्ल हाम्रो जीवन परिपक्व हुँदै जान्छ। हरेक दुःखहरूसँग सङ्घर्ष गर्न सक्ने, दुःखहरूसँग पैठेजोरी खेल्न सक्ने हामीमा हिम्मत, तागत बढ्दै जान्छ। त्यसैले यी दुःखहरूलाई, पीडाहरूलाई, चुनौतीहरूलाई, समस्याहरूलाई हामीले केवल समस्या, चुनौती हाम्रो जीवनमा ए कति दुःख मात्रै छ भनेर हेर्ने होइन। ती चुनौतीहरूलाई, ती दुःखहरूलाई हामीले चाहिँ हतियार बनाउने हो, तिनबाट शक्ति लिने हो र दुगुना शक्ति बनाएर हामी हाम्रो जीवनलाई अगाडि बढाउने हो। जब हामी ती पीडाहरूबाट, ती सङ्घर्षहरूका भोगाईहरूबाट हामी विचलित भयौँ भने हामी पछाडि जाने हो, हाम्रो दुर्भाग्यको बाटो कोरिँदै जाने हो। तर त्यसलाई हामीले शक्ति बनाएर अगाडि बढ्यौँ भने निसन्देह दुःख छ, सङ्घर्ष छ, पीडा छ, समस्या छ, तर त्यो समस्या पीडाहरूबाट पार लगाइसकेपछि ढुक्क हुनुहोस्, सुखद जिन्दगी छ, सफल जिन्दगी छ, सफल भविष्य छ। र भोलि भोलि भविष्यले नाम लिने बेलामा, सगर्व नाम लिने बेलामा तपाईँको पनि नाम आउनेछ। त्यसैले हामीले यस्ता पीडाहरूबाट भाग्ने होइन, तिनलाई सफलतापूर्वक चिर्दै जाने हो। चिर्दै गएपछि एक दिन हामी सफल भइन्छ, यो निसन्देह छ। म आज तपाईँहरूलाई महाभारतको एउटा घटना सुनाउँदैछु। महाभारतमा तपाईँहरूले सुन्नुभएकै छ, दुर्योधन र मामा शकुनी मिलेर धेरै षड्यन्त्रहरू गरेका छन् र प्रत्येक षड्यन्त्रपछि, प्रत्येक षड्यन्त्र घटित भइसकेपछि पाण्डवहरूलाई केही न केही फाइदा भएको छ। उनीहरूलाई उनीहरूको तागत बढाउनलाई, उनीहरूको शक्ति वृद्धिका लागि केही न केही योगदानै गरेको छ प्रत्येक षड्यन्त्रले। त्यसैले हरेक षड्यन्त्रहरू, हरेक दुर्घटनाहरू, हरेक समस्याहरू हामीलाई केही न केही दिएर जान्छ। अरू केही भएन भने नि एउटा न एउटा सिख दिएर जान्छ। यस्तै एउटा दुर्घटना लाक्ष्यागृह दुर्घटना छ। लाक्ष्यागृह दुर्घटना भन्ने बित्तिकै हामी लाहाको घरलाई सम्झन्छौँ, जहाँ पाण्डवहरूलाई आगो लगाएर मार्ने योजना बनाइएको छ। दुर्योधन र मामा शकुनीको योजनामा पाण्डवहरूलाई लाहाको घरमा लगेर मार्ने योजना बनाइन्छ र त्यतिखेरको समयमा जब दुर्योधनले आफ्ना दाजुहरूलाई रिफ्रेसमेन्ट गराउने, देशाटन गर्ने, घुम्ने, रिफ्रेस गराउने भनेर दुर्योधनले भन्नु भनेको स्वाभाविक रूपमा पाण्डवहरूलाई पनि एउटा शङ्काको विषय थियो। किनभने एउटा दुश्मनले कसैको हितको कुरो गर्छ भनेर कसैले सोच्न पनि सक्दैन। दुश्मनले आफ्नो हितको कुरा गर्ने कुरा पाण्डवहरूले पनि सोच्न सक्ने कुरा थिएन। उनीहरूलाई पनि शङ्का त लाग्यो, तर पनि जब धृतराष्ट्र स्वयंले आज्ञा गरे कि तिमीहरू वारणावत जाऊ, केही समय घुमेर आऊ, रिफ्रेस भएर आऊ भनेर जब धृतराष्ट्र स्वयंले भने, त्यतिखेरको ठुलाबा, पाण्डवहरूका ठुलाबा थिए धृतराष्ट्र। धृतराष्ट्रले दिएको आदेश पाण्डवहरूले काट्न सक्ने कुरै हुन्थ्यो। त्यतिखेरका महाविद्वान विदुर, जो कौरव र पाण्डवहरूका काकाश्री पनि थिए, उनलाई दुर्योधन र मामा शकुनीको यो षड्यन्त्रको बारेमा ज्ञान हुन्छ। उनले थाहा पाउँछन्। त्यतिखेर प्रत्येकका आफ्ना आफ्ना सुराकीहरू हुन्थे। तिनै सुराकी मार्फत उनले यो घटना, दुर्घटना जुन हुन गइरहेको थियो, त्यो दुर्घटनाको बारेमा जानकारी प्राप्त गर्छ। अब जसले दुर्घटना गराउँदैछ, जसले षड्यन्त्र गर्दैछ, तिनको मनमा त सदैव डर हुन्छ। त्यो षड्यन्त्र कतै फुस्किने हो कि, कार्यान्वयन नहुँदै कसैले थाहा पाइहाल्ने हो कि भन्ने खालको डर हुन्छ। उनीहरू सदैव पाण्डवहरूको अघि पछि नै थिए। विदुरलाई पाण्डवहरूलाई एकान्तमा भेट्ने अवसर मिल्दैन र अब उनलाई जसरी पनि जानकारी गराउनु चाहिँ छ, केही न केही सङ्केत दिनु छ। त्यस कारणले उनी के गर्छन् भने पाण्डवहरू, दुर्योधन, शकुनीहरू सबै बसिरहेको ठाउँमा जान्छन् र उनीहरूलाई वारणावत जान लागेकोमा शुभकामना दिन्छन् र सँगसँगै एउटा प्रश्न तेर्स्याउँछन्। उनले सबैका सामुन्ने एउटा प्रश्न तेर्स्याउँछन्, भन्छन्, बाबुहरू, यो अहिलेको समय भनेको पलास फुल्ने समय छ। पलास जब फुल्छ तब पुरै जङ्गल आगो लागिरहे जस्तो लाग्छ। तिमीहरू भन्न सक्छौ कि जब जङ्गलमा आगो लाग्छ तब सबभन्दा सुरक्षित को हुन्छ? हेर्नुहोस् है, प्रश्न कस्तो प्रश्न आइराखेको छ। मान्छेले भन्दाखेरि एउटा प्रश्न हो, साधारण तरिकाले सोधे जस्तो लाग्छ, तर उनले भन्दैछन् जङ्गलमा आगो लागेको छ, आगो लागे जस्तो लाग्छ, तर जब जङ्गलमा आगो लाग्छ, साँच्चीकै जब आगो लाग्छ, सबभन्दा सुरक्षित को हुन्छ? दुर्योधनलाई सोध्छन्, शकुनीलाई सोध्छन्, अरू पाण्डवहरूलाई सोध्छन्, कसैले जवाफ दिन सक्दैनन्। जब युधिष्ठिरको पालो आउँछ, युधिष्ठिरले भन्छन्, जमिन मुनि बस्ने भएको हुनाले सबभन्दा सुरक्षित त मुसा नै हुन्छ काकाश्री। विदुर मुस्कुराउँछन्। युधिष्ठिरले कुरो मिलाए, त्यो देखेर विदुर मुस्कुराए। सही जवाफ, सबैले सही जवाफ माने। तर उनले एउटा जवाफ मात्रै खोजेका थिएनन्, एउटा ठुलो सिख उनीहरूलाई दिन खोजेका थिए। उनीहरूले केही कुराको सङ्केत गर्न खोजेका थिए र यो कुराको सङ्केत युधिष्ठिरले पाउँछ। काकाश्री त्यसै केही बोल्दैनन्, उनी महाविद्वान हुन्, उनी त्यसै केही बोल्दैनन् भन्ने उनलाई थाहा छ। उनले जे बोल्थे त्यसमा केही न केही राज हुन्थ्यो, केही न केही कुरा छिपेको हुन्थ्यो। यो कुरा पाण्डवहरूलाई राम्ररी थाहा थियो। विशेष गरी युधिष्ठिरले यो कुरो नबुझ्ने कुरै भएन। उनीहरूलाई एकातिर शङ्का लागिराखेकै थियो, त्यसमाथि विदुरको यो भनाइ उनीहरूको शङ्कामा थप मलजल गर्दै थियो। अझ जब उनीहरू प्रस्थान गर्न, वाराणसी प्रस्थान गर्नका लागि जब तयार भए, हिँड्ने क्रममा, अन्तिम विदाईका क्रममा विदुरले फेरि भने, कुनै पनि नयाँ घरमा बस्न जाँदैछौ भने जहिले पनि ख्याल गर्नु, त्यसमा निस्किने द्वार कुन छ भनेर पहिल्यै चेक गर्नुपर्छ, चेक गर्नु। हिँड्ने बेलामा विदुरले भनेको यो वचन, यो जुन भनाइ छ, यो भनाइले युधिष्ठिरमा अझ ठुलो शङ्का पैदा गर्यो।
उनलाई लागिराखेको जुन दुविधा थियो, जुन शङ्का थियो, त्यो शङ्कालाई थप मलजल गर्यो। र नभन्दै उनीहरू जब वाराणसी गए, उनीहरूलाई ठुलो स्वागत भयो, भव्य स्वागत भयो, सम्मान भयो, सबै चिज भयो। र जब लाहाको घर एकचोटि निरीक्षण गर्न भनेर उनीहरू गए, जाँदाखेरि उनीहरूले सबै घरलाई हेर्दाखेरि के देखे भन्दाखेरि त्यसमा एउटा प्रवेशद्वार मात्रै थियो, निस्किने द्वार कहीँ कतै थिएन। अब यो कहीँ कतैबाट निस्किने द्वार नदेखिसकेपछि उनीहरूको शङ्कामा थप मलजल भयो र उनीहरू अब चाहिँ ढुक्क भए कि हामीलाई षड्यन्त्रपूर्वक यहाँ ल्याइएको छ र हामीलाई मार्न खोजिएको छ, यसमा आगो लगाइन्छ भन्ने कुरामा उनीहरू ढुक्क भए। र यता विदुरलाई त पहिल्यै त्यसको जानकारी थियो। उनले एकजना सुरुङ खर्न दक्ष मान्छेलाई त्यहाँ पठाएका हुन्छन् र उनीहरूलाई पाण्डवहरूसित भेट गर्न लगाउँछन्। पाण्डवहरूलाई उसले सूचना दिन्छ र ऊ सुरुङ खन्न जान्छ। उसले सुरुङ तयार पार्छ र पाण्डवहरू त्यो सुरुङको माध्यमबाट बाहिर निस्कन्छन् र बाहिर आगो लगाइदिन्छन्। लाहाको घरमा आगो लगाएर उनीहरू सुरुङबाट प्रवेश गर्छन् र जङ्गलमा निस्किन्छन्। यहाँसिम त्यो दुर्घटना घट्नुभन्दा अगाडि विदुरलाई जानकारी हुन्छ, अझ भनौँ पाण्डवहरूलाई पनि जानकारी हुन्छ। उनीहरूले त्यो दुर्घटनै नगराउन सक्थे। तर विदुर के चाहन्थे भने यसको पछाडि को को छन् त, स्वयं धृतराष्ट्र छन् कि छैनन् भन्ने कुराको जानकारी लिन चाहन्थे। त्यसका लागि उनले यो लाक्ष्यागृह दुर्घटना घटाए र उनीहरूलाई त्यो लाक्ष्यागृह दुर्घटना घटाइसकेपछि पाण्डवहरू मरे भन्ने लाग्ने थियो। पाण्डवहरू मरे भनेर उनीहरू एक किसिमको उन्मादमा हुन्थे, खुसियालीमा हुन्थे र त्यही अवसर पारेर पाण्डवहरूले आफूलाई थप सबल गराउन पाउँथे, अझ मजबुत गराउन पाउँथे, उनीहरूसँग त्यो समय मिल्थ्यो। त्यसैले पनि विदुरले यो दुर्घटना घट्न दिए जुन उनी आफैले चाहेको भए रोक्न सक्थे। र अब हामीले सरसर्ती हेर्दाखेरि यो दुर्घटनाले पाण्डवहरूलाई मनोवैज्ञानिक रूपले क्षति पुर्यायो, एक किसिमको ठुलो समस्याको रूपमा आयो भनेर पनि बुझ्न सक्छौँ। तर उनीहरूले यसलाई शक्ति बनाए र यो घटनाले उनीहरूलाई एउटा ठुलो फाइदा गराएको छ। त्यो के भने लाक्षागृहबाट निस्किएर जब जङ्गल जान्छन्, जङ्गल जाँदाखेरि उनीहरू विश्राम गर्छन्, रातको समय हुन्छ, विश्राम गर्छन्। विश्राम गर्ने बेलामा त्यो जङ्गलको राजा हुन्छ हिडिम्ब, त्यो महाराक्षस हुन्छ। त्यो राक्षसले त्यो जङ्गलमा राज गरेको हुन्छ। जब उसले त्यहाँ मान्छेहरूको बास भएको थाहा पाउँछ, मान्छेहरूको गन्धबाट उनीहरूले थाहा पाउँछ र उसले आफ्नी बहिनी हिडिम्बालाई ल मान्छेहरूको गन्ध आएको छ गएर लिएर आ भन्छ। जब हिडिम्बा जान्छन्, मान्छे भएको ठाउँमा जान्छन्, अरू सबै सुतेका हुन्छन्, जङ्गलमा सबैजना सुत्छन्, भीमले पहरा दिन्छ र भीमले पहरा दिइरहेको बेलामा त्यहाँ हिडिम्बा आइपुग्छिन्। हिडिम्बा जब भीमलाई देख्छिन्, भीमलाई मार्न आएकी थिइन् उनी, भीम लगायत भीमको परिवारलाई मार्न आएकी थिइन् उनी, तर जब भीमलाई देख्छिन्, एउटा बलिष्ठ पुरुषलाई देखेपछि तिनको मन गुणिन्छ, उनी प्रेममा मोहित हुन्छन् र उनी मार्न त कता हो कता, भीमलाई कसरी प्राप्त गर्ने भन्नेतिर सोच्छिन्। उनले भीमलाई मार्ने कल्पनै गर्न सक्दिनन् अनि उनी त्यही मोहित भएर बसिरहेकी हुन्छन्। ठ्याक्क अब हिडिम्ब उता कुरिरहेको हुन्छ, कतिखेर लिएर आउँछिन् भनेर कुरिराखेको हुन्छ। ढिलो भएपछि ऊ आएर हेर्दा त बहिनी त कहाँ उसलाई मार्ने हो, उल्टो लट्ठ परेर बसिरहेको देख्छ। अनि यो देखेपछि हिडिम्ब क्रोधित हुन्छन् र भीममाथि आक्रमण गर्छन्। त्यहाँ दोहोरो लडाइँ हुन्छ, भीषण युद्ध हुन्छ। हिडिम्ब र तपाईँको भीमको बिचमा भीषण युद्ध हुन्छ। त्यो युद्धमा हिडिम्बाले भीमलाई सहयोग गर्छिन्। युद्धकै क्रममा अरू चार भाइ र स्वयं कुन्ती पनि उठ्छिन्, उठेर देख्छिन् त्यहाँ दोहोरो भिडन्त भइरहेको छ। हिडिम्बाले भीमलाई सपोर्ट गरिरहेको उनले देख्छिन् र जब कुन्ती उठिसकेपछि भीमले पनि हिडिम्बलाई मार्छन् र हिडिम्बा कुन्तीको अगाडि जान्छिन् र प्रणाम गर्छिन्। उनले कुन्तीका अगाडि गएर प्रणाम गर्दै भन्छिन्, माते मलाई तपाईँको पुत्र दिनु पर्यो, म मोहित भएँ, तपाईँको पुत्रको लागि मलाई स्वीकार गर्नुहोस् भनेर उनले माता कुन्तीसित भन्छिन्। अब एउटा राक्षसीले आफ्नो पुत्रसँग विवाह गर्ने प्रस्ताव राख्छ। यो त्यति कसैले पनि यसलाई शुभ सङ्केत अथवा राम्रो कुरा मान्दैनन्। उनलाई पनि राम्रो लागेन। उनले तिमी राक्षसी हौ, मानवसित कसरी विवाह गर्न सक्छौ भनेर सम्झाउन कोसिस गर्छिन्। तर उनले मेरो जन्मका आधारमा मेरो प्रेमलाई नदाजियोस्, म जन्मले राक्षसी भए पनि कर्मले राक्षसी होइन, म मेरो कर्मले गर्दाखेरि मलाई तपाईँको छोरासँग जिन्दगी जिउने वातावरण बनाइदिनुहोस् भनेर उनले भन्छन्। हिडिम्बाले अति नै अनुरोध गरेपछि कुन्तीले भन्छन्, हामी भीम सधैँका लागि तिमीलाई छोड्न त सक्दैनौँ। जब कुन्तीको यस्तो वचन सुन्छिन् त्यसपछि उनले भन्छन्, मलाई सन्तान उत्पादन हुने अवस्थासम्मका लागि मात्र तपाईँको छोरा दिनु पर्यो, त्यसपछि म तपाईँको छोरालाई तपाईँसँगै पठाइदिन्छु। यति भनिसकेपछि भीमलाई छोडेर चार भाइ र माता कुन्ती प्रस्थान गर्छन् र भीमलाई त्यहीँ छोडिदिन्छन्। यसरी भीम र हिडिम्बाबाट एउटा पुत्र पैदा हुन्छन् जसको नाम घटोत्कच हुन्छ। घटोत्कच एउटा त्यस्ता राक्षस भएर निस्कन्छन् जसले महाभारतको युद्धमा अर्जुनलाई बचाएका छन्। जब महादानी, महावीर, महारथी कर्णले एउटा मात्रै इन्द्रले दिएको अस्त्र हुन्छ, जुन अस्त्र केवल एकजनालाई प्रयोग गर्न पाइन्छ, तर जसलाई प्रयोग गर्छ त्यो प्रयोग गरेको व्यक्ति जीवित रहन सक्दैन। त्यो जसमाथि त्यो अस्त्र प्रयोग हुन्छ त्यो व्यक्तिलाई समाप्त गरेर मात्रै त्यो अस्त्र फर्किन सक्थ्यो। त्यस्तो अस्त्र उनले घटोत्कचमाथि प्रयोग गर्नुपर्छ। हामीले महाभारतको कथा, महाभारतको युद्ध हेऱ्यौँ भने त्यो अस्त्र कर्णले अर्जुनको लागि बचाएर राखेका थिए। यदि त्यो अस्त्र अर्जुनमाथि प्रयोग हुन्थ्यो भने त्यो अस्त्रका कारण अर्जुनको वध हुन्थ्यो र महाभारतको युद्ध अर्जुन सँगसँगै कौरवको पक्षमा जान्थ्यो। र हामीले हेरौँ, यस बेला भएको एउटा दुर्घटनाले निम्त्याएको अर्को घटनाले महाभारतको युद्धमा पाण्डवहरूलाई विजयी बनाएको छ। कर्णको त्यो अस्त्रलाई काट्न सक्ने व्यक्ति घटोत्कच मात्रै हुन्छ। महाभारतको युद्धको अन्त्यमा हामीले हेऱ्यौँ भने यसरी एउटा दुर्घटनाले निम्त्याएको घटनाले एउटा भविष्यमा हुने महाभारतको युद्धमा हुने र महाभारतको लडाइँमा पाण्डवको लगभग लगभग हारलाई सुनिश्चित गर्ने घटनालाई टार्न सक्यो। त्यसैले हामीले हरेक घटनाहरूबाट, हरेक दुर्घटनाहरूबाट, हरेक समस्याहरूबाट पाठ सिक्दै त्यसलाई शक्ति बनाउँदै अगाडि बढ्यौँ भने हामी जानेर या नजानेर, जानेर या नजानेर, ख्याल गर्नुहोस् है, जानेर या नजानेर ती घटनाहरू हाम्रा लागि सहयोग सिद्ध हुन्छन्, सहयोगी सिद्ध हुन्छन्। त्यसैले हामीले हाम्रो जीवनमा भोगेका समस्याहरूबाट पीडित भएर, विचलित भएर, हरेस खाएर आफ्ना मार्गहरू बदल्ने, कहिले यता जाने कहिले उता जाने गर्नुभन्दा एकहोरो आफ्नो मार्गमा लागिराख्ने, सत्मार्गमा लागिराख्ने र आफ्ना पाइलाहरूलाई जे काममा हामी अगाडि बढिरहेका छौँ त्यसैमा चालिराख्ने, चालिराख्ने, चालिराख्ने गऱ्यौँ भने हामी एक न एक दिन सफल हुन्छौँ। जसरी यहाँ एउटा दुर्घटनाले पछाडि हुने एउटा ठुलो घटनाका लागि एउटा बलियो हतियार तयार गर्यो, त्यसै गरी हाम्रा जीवनमा हुने कुनै पनि घटनाहरूले हाम्रो लागि, हाम्रो सबल जिन्दगीको लागि, हाम्रो सुदृढ जिन्दगीको लागि, हाम्रो बलियो जिन्दगीको लागि एउटा खम्बा तयार पार्छन्। त्यही भएर हामी ढुक्क हौँ, अविचलित हौँ र आफ्नो कर्ममा लागिरहौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।